नमस्कार साथीहरू, आज फेरि तपाईलाई मैले हाइपरभर्स, हाइपर कम्युनिटी र डाउभर्सलको नयाँ अपडेटिङ भिडियो लिएर उपस्थित भएको छु, जहाँनिर तपाईहरुले धेरै क्वेसन गर्नुभएको थियो कि जब मैले अकाउन्ट माइग्रेसन नोटिस आएको थियो डाउभर्सल भन्ने प्लेटफर्ममा, त्यो प्लेटफर्ममा नोटिस आइसकेपछि तपाईहरुलाई जानकारीको लागि भिडियो बनाएर हालेको थियो साथीहरू। त्यो भिडियोबाट तपाईहरुलाई विभिन्न क्वेसनहरू चाहिँ जब क्रिएट भयो त्यसपछि तपाईहरुले गर्नुभएको सबै क्वेसनहरूलाई मैले एकै ठाउँमा इन्क्लुडिङ गरेर तपाईहरुलाई मैले तीनवटा टपिकमा चाहिँ विभाजन गरेर मैले भिडियो तयार पारेको छु साथीहरू। जहाँनिर तपाईहरुले धेरै क्वेसन गर्नुभएको चाहिँ हाइपर कम्युनिटी माइग्रेसन भनेको चाहिँ के हो हैन, how to migration on star Dowversal, मतलब तपाईले डाउभर्सलमा चाहिँ कसरी माइग्रेसन गर्ने र माइग्रेसन गर्दा ठिक कि बेठिक के हो त भनेर सबैजना कन्फ्युजनमा हुनुहुन्थ्यो। त्यो भएर आज तपाईहरुलाई मैले जति कुराहरू मैले के रिसर्च गरेर थाहा पाएँ त्यो कुराहरूको बारेमा तपाईलाई जानकारी दिनको लागि मैले यो भिडियो तयार पारेको साथीहरू। अब सबैभन्दा पहिला कुरा गरौँ हाइपर कम्युनिटी माइग्रेसन के अरे हाइपर कम्युनिटी माइग्रेसन भनेको के हो त। हाइपर कम्युनिटी माइग्रेसन भनेको के हो भन्दा साथीहरू, यो हाइपर कम्युनिटीमा जति पनि यो एसिडहरू छ नि, यो एसिडहरू चाहिँ सबै कुराहरू चाहिँ तपाईको डाउभर्सल भन्ने प्लेटफर्ममा चाहिँ माइग्रेसन गर्ने यानि कि ट्रान्सफर हुने हो। यदि तपाईले माइग्रेसन गर्नुभयो भने चाहिँ हैन, यदि माइग्रेसन गर्नु भएन भने चाहिँ तपाईको त्यो एसिड त्यही नै हुन्छ, तपाईको केही पनि हुँदैन। र तपाईको माइग्रेसन चाहिँ गर्ने र यो जुन हाइपर कम्युनिटी वान क्लिक लगइन भन्ने कुरा चाहिँ त्यो चाहिँ इन्टरफेस चाहिँ त्यो चाहिँ के अरे तपाईको चेन्ज हुँदैछ। त्यो बेलासम्म लागि चाहिँ तपाईले यदि माइग्रेट गर्ने हो भने चाहिँ तपाईको एसिड चाहिँ लस हुन सक्छ भनेर एउटा नोटिस आएको साथीहरू। त्यसैले तपाई यहाँनिर कन्फ्युज नहुनु कि तपाईले माइग्रेसन गर्नको लागि चाहिँ कसरी माइग्रेसन गर्ने भनेर भन्नुभएको छ हैन। तपाईले माइग्रेसन गर्नको लागि चाहिँ जब तपाईले यहाँनिर हाइपर भर्सको चाहिँ के अरे सरी डाउभर्सको चाहिँ जब तपाईले डाउभर्सल भन्ने प्लेटफर्ममा चाहिँ तपाईले लगइन गर्नुहुन्छ नि साथीहरू, कुनै पनि एउटा ब्राउजरबाट तपाईले ओपन गर्नुहोला। यहाँनिर डाउभर्सल लगइन भनेर तपाईले यसरी डाउभर्सल लगइन भनेर चाहिँ तपाईले यसरी टाइप गर्नुहोला। डाउभर्सल लगइन टाइप गर्ने बित्तिकै तपाईको यो खालको इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईले के गर्नुहोस् भन्दाखेरि हाइपर कम्युनिटी वान क्लिक लगइनमा यसरी क्लिक गर्नुहोला। हाइपर कम्युनिटी वान क्लिक लगइन गरिसकेपछि अब तपाईले यहाँनिर तपाईको आफ्नो युजर नेम र पासवर्ड चाहिँ तपाईले हान्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर युजर नेम र हाइपर भर्सको युजर नेम र पासवर्ड हान्ने हो है तपाईले। यदि तपाईले हाइपर भर्सको युजर नेम पासवर्ड तपाईले फर्स्ट टाइम हानेर हाइपर के अरे यो डाउभर्सल भन्ने प्लेटफर्ममा लगइन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले सिधा त्यहाँनिर हाइपर भर्सको इमेलमा भेरिफिकेसन कोड पठाएर मात्रै भेरिफाई गरेर मात्रै बल्ल तपाईले चाहिँ यो इन्टरफेसमा तपाईले इन्टर गर्न पाउनुहुन्छ। यदि तपाईले पहिल्यै गरिसक्नु भएको छ, भेरिफिकेसन गर्नुभएको छ भने चाहिँ इमेल तपाईले ब्लाइन्ड गरे, त्यो तपाईले बाइन्ड गरिसक्नु भएको छ भने चाहिँ अब तपाईले सिधा आफ्नो युजर नेम र पासवर्ड हान्न सक्नुहुन्छ। तपाईले यसरी आफ्नो युजर नेम र पासवर्ड हान्नुहोला। तपाईले यसरी पासवर्ड हानिसकेपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरेपछि अथोराइज भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला। अथोराइज भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईको के आउँछ त भन्दाखेरि यसरी माइग्रेट अकाउन्ट भनेर आउँछ कि साथीहरू। तपाईले यो माइग्रेट अकाउन्टमा यसरी थिच्नुभयो भने अब तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ कि हजुरको यस खालको इन्टरफेस ओपन हुन्छ हैन, माथि इमेल यहाँनिर। अब तपाईले यहाँनिर जुन तपाईले अघि टाइप गर्नुभएको तपाईको जुन पासवर्ड छ त्यो पासवर्डलाई रिटाइप गर्नुहोला हैन, मतलब टाइप गर्नुहोला हैन। यसरी तपाईले टाइप गरिसक्नु भएपछि तपाईले सेन्ड कोड गर्नुहोला। तपाईको यो हाइपर भर्स अकाउन्ट जिमेल क्रिएट गर्ने बेलामा जब जुन जिमेल युज गर्नुभएको छ त्यो जिमेलमा चाहिँ कोड जान्छ है साथीहरू। अब त्यो कोड चाहिँ तपाईले यसरी गएर त्यो जिमेलमा गएर तपाईले कोड लिएर आउनु होला कि कोड लिएर आउनु होला। त्यो कोड चाहिँ तपाईले कपी गर्नुभयो भने भयो, तपाईले टाइप गर्नुभयो भने भयो, यसरी कोड आउँछ। त्यो कोडलाई तपाईले यसरी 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 तपाईले कपी गर्ने हो है साथीहरू। यसरी कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईले यो प्लेटफर्ममा ल्याएर तपाईले यसरी यसरी पेस्ट गरिदिनुहोस्। पेस्ट गरेर ओके गर्नुहोस्। ओके गर्दाखेरि के भने यसले account length cannot exceed 10 characters रे, यो चाहिँ के अरे लामो भयो अरे। अब यो तपाईँको 10 क्यारेक्टरको मात्रै बनाउनुहोस्। तपाईँले के अरे लामो छ भने 10 क्यारेक्टरभन्दा छोटो छ भने केही पनि भएन, सिधै लिइहाल्ने रहेछ होइन। अब तपाईँले ओके गर्नुहोस्। ए ओके भयो, अकाउन्ट हेज बिन रजिस्टर्ड। अब तपाईँको अहिले अकाउन्ट चाहिँ रजिस्टर मात्रै हुने रहेछ अकाउन्ट माइग्रेसन गर्नको लागि। अब तपाईँको 27 पछि चाहिँ तपाईँको अटोमेटिकली नै के हुने रहेछ भन्दाखेरि माइग्रेसन हुन्छ भनेको चाहिँ है साथीहरू। अब माइग्रेसन हुने रहेछ। अहिले चाहिँ तपाईँको अकाउन्ट रजिस्टर मात्रै हुने रहेछ यसमा है त। तपाईँले यसरी गर्नुहोला। यसरी गरिसकेपछि अब हामी कुरा गरौँ लास्ट अन्तिममा कुरा छ साथीहरू। तपाईँले यसरी माइग्रेसन गर्ने चाहिँ यसरी हो साथीहरू होइन। तपाईँले सजिलो छ, केही पनि छैन, इजी छ। अब माइग्रेसन गर्दा ठिकै बेठिक भन्ने कुरामा तपाईँहरूलाई मेरो जुन इन्टरनल के तपाईँको थिङ्किङ मेरो विचार चाहिँ राख्दाखेरि अब माइग्रेसन गर्दा ठिक या बेठिक, तपाईँले रजिस्टर गरिसकेपछि माइग्रेसन त अटो नै हुन्छ साथीहरू होइन। माइग्रेसन गर्दा ठिक या बेठिक भन्ने कुरा चाहिँ यहाँनिर कुनै कुनै क्ल्यारिटी छैन कि साथीहरू। यसले एउटा इन्टरफेस चाहिँ जुन हाइपर कम्युनिटीको वान क्लिक लगइन चाहिँ होइन इन्टरफेस चाहिँ चेन्ज हुँदैछ, जुन चाहिँ त्यो समयमा तपाईँले डाउभर्सलमा के अरे अब तपाईँले अहिले नै के अरे माइग्रेट गरेर अकाउन्ट क्रिएट गरेर भएको छ भने त्यतिखेर अटो माइग्रेसन नै हुन्छ होला होइन। अब त्यो 27 पछि के खालको नोटिस आउँछ होइन, के खालको नोटिस।
देखाउँछ। यदि नोटिस आयो भने तपाईँलाई म जानकारी गराउँछु साथीहरू। तर अहिलेसम्म त्यस्तो खासो कुनै खालको तपाईँ माइग्रेसन गर्दा ठिक या बेठिक भन्ने कुराहरू चाहिँ कुनै पनि क्लियरिटी र नोटिस छैन साथीहरू। तपाईँहरूलाई मैले यो भिडियो किन यसरी बनाएको त भन्दाखेरि हुन त यो भिडियो नबनाउँदा नै हुन्छ साथीहरू, किन भन्दाखेरि यो भिडियो बनाउँदाखेरि तपाईँहरूले सबै कुरा गर्दाखेरि तपाईँहरूले एउटा जानकारीको लागि मात्रै तयार पारेको हो। हुन त के अरे यो भिडियो बनाउँदा तपाईँलाई फाइदा पनि छैन खासै, गर्दाखेरि केही पनि कुरो त छैन, तर क्लियरिटी केही पनि कुरो छैन, किनभने कुनै प्लान छैन, कुनै केही छैन, उल्टा हुन्छ हुँदैन, केही कुरा थाहा छैन होइन। तपाईँको एसिडहरू फसिरहेको छ तर पनि केही पनि छैन। तर पनि आएको कुराहरूलाई चाहिँ मैले के सधैँ के अरे भिडियोहरू बनाउने गर्दैछु साथीहरू। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि जानकारी होस् न त होइन। तपाईँहरूको अब कतिजना साथीहरूले जानकारी लिनु खोजिरहनु भएको कारणले गर्दाखेरि इच्छा भएको साथीहरूको लागि चाहिँ मैले यो भिडियो तयार पारेर हालिदिएको साथीहरू। त्यसैले कुनै पनि कुराहरू क्ल्यारिटी त छैन साथीहरू। तपाईँलाई मैले एउटा भन्छ नि एउटा जानकारीको लागि मात्रै यो भिडियो तयार पारेको हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नुहोला र तपाईँहरूलाई मैले कुनै अब 27 पछि कुनै पनि नोटिस आयो र कुनै पनि अपडेट आयो भने तपाईँलाई भिडियोको मार्फत जानकारी दिने नै छु साथीहरू। एन्जेलसम्म तपाईँले आफ्नो अमूल्य समयलाई दिएर मेरो भिडियोलाई हेरिदिनु भयो, तपाईँले जानकारी लिन पाउनुभयो कि भएन, जानकारी लिनुभयो या भएन तपाईँले कमेन्ट गर्नुहोला र मेरो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पनि जोडिनु होला भन्दै तपाईँहरूसँग अहिले बिदा हुन चाहन्छु। हस्त।